जेनजी आन्दोलनका क्रममा अराजक समूहको आगलागीमा परेर गम्भीर घाइते भएकी प्राध्यापक रविलक्ष्मी चित्रकार अझै अस्पतालमै छिन्। भारतको अपोलो अस्पतालको आइसियुबाट जनरल वार्डमा सारिए पनि डिस्चार्ज कहिले हुने टुङ्गो लागेको छैन। यता उनका श्रीमान पूर्व प्रधानमन्त्री झलनाथ खनाल भने यही बेला राजनीतिक दौडधुपमा छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत दलहरूसँग मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभामा कुदिरहेका छन्। उनी आफै 76 वर्षका छन्। मृगौला प्रत्यारोपण गरिएकाले खनाललाई पनि नियमित हेरचाह चाहिन्छ। कहिले अस्पताल त कहिले भेलामा धाइरहेका खनाल रविलक्ष्मीको अवस्था सुधार भइरहेको बताउँछन्। उनी अहिले हाँस्न र बोल्न मात्र होइन, पर्याय लेक्चर दिने अवस्थामा पुगिसकेको खनालले बताएका छन्। जलेर पिठ्यौँ, घुँडा र कुर्कुच्चामा लागेका ठूला घाउ निको भएर सबै रिपोर्ट राम्रो हुँदा 1-1.5 साताभित्र उनलाई डिस्चार्ज गर्ने तयारी अस्पतालले गरेको छ। घाउ निको हुने क्रम जारी रहेको छ। जलेको घाउ निको हुन समय लाग्ने रहेछ। 1-1.5 साताभित्र घाउ ठिक भएपछि उनलाई नेपाल ल्याउन सकिने खनालले बताएका छन्। यहाँ ल्याएपछि पनि डाक्टरको निगरानीमा उनको उपचार गर्नुपर्ने पनि उनले जानकारी दिएका छन्। भदौ 23 को जेनजी आन्दोलनमा 19 युवाको ज्यान गएपछि भड्किएको हिंसाका क्रममा भदौ 24 गते रविलक्ष्मी घरबाट निस्कन नपाउँदै बाहिरबाट आगो लगाइएको थियो। डल्लु स्थित घरमा धुवाँले भरिएको बार्दलीबाट छोरा निर्भीकले सडकबाट आगो झोसिरहेको समूहलाई भनिरहेका थिए, मम्मी घरभित्र हुनुहुन्छ, प्लिज। सडकको भिडले निर्भीकलाई बार्दलीबाट छिटो तल झर्न भनिरहेका थिए। बार्दलीबाट मागेको गुहार काम लागेन, रविलक्ष्मी आगोमा परिन्। त्यो दिन भिड पुरै अनियन्त्रित भएर देशका धेरैजसो प्रशासनिक संरचना ध्वस्त बनाउन हिँडेको थियो। नेतादेखि मन्त्री, प्रधानमन्त्री लगायत व्यापारी घरानासम्म आगो जस्तै हिँडेको थियो। यस्तो मारमा पूर्व प्रधानमन्त्री झलनाथ खनालकी पत्नी रविलक्ष्मी पनि परेकी थिइन्। प्रदर्शनकारीले खनाल पुत्र निर्भीक र श्रीमतीलाई घरभित्र थुनेर आगो लगाइदिएका थिए। झन्डै 4 दशक लामो अध्यापनबाट विश्राम लिएकी उनी पूर्व प्रधानमन्त्री खनालको राजनीतिसँग प्रत्यक्ष जोडिएकी पनि थिएनन्। अमृत साइन्स क्याम्पसमा उनी रसायनशास्त्र विषय पढाउँथिन्। उनलाई चिन्ने बुझ्नेहरू उनको जीवनशैली अति सामान्य रहेको भन्दै झलनाथको राजनैतिक प्रभाव उनमा नदेखिएको टिप्पणी गर्छन्। तर सबैभन्दा ठूलो क्षति उनैले बेहोर्नु पर्यो। आफ्नै स्वरमा घरभित्र बसेकी रविलक्ष्मी एक्कासी आगोको लप्कामा परिन्। दिनमा कति पटक ओहोर दोहोर गरेको आफ्नै घरबाट बाहिर निस्किने बाटो उनले पत्ता लगाउन सकिनन्। छोरा निर्भीक र केही छिमेकीले जसोतसो उनलाई घर बाहिर निकाले। त्यतिबेलासम्म आगोले शरीरको धेरै भाग जलाइसकेको थियो। किर्तिपुर स्थित वन अस्पतालमा भर्ना गरिएपछि डाक्टरले उनको फोक्सो लगायतका अङ्गमा क्षति पुगेको बताएका थिए। बायाँ हात काम नलाग्ने गरी जलेकाले काटेर फाल्नुपर्ने भयो। धेरै विज्ञान विद्यार्थीकै प्रिय गुरुआमाको त्यो हात काटियो। नेपालमा थप उपचार सम्भव नभएपछि उनलाई दिल्ली स्थित अपोलो अस्पतालमा लगियो। अहिले उनको त्यहीँ उपचार भइरहेको छ। आफ्नी श्रीमतीको यो अवस्थापछि खनालले 24 भदौको सो घटना अमानवीय र आपराधिक भएको भन्दै भर्त्सना गर्दै आएका छन्। तर युवा आन्दोलनमा अनियन्त्रित दमन गर्ने सरकार मात्र नभई त्यस क्रममा सबैजसो घटना नियोजित र षड्यन्त्रपूर्वक भएको उनको टिप्पणी छ। आन्दोलनमा देशी विदेशी षड्यन्त्र र प्रतिक्रियावादीको चलखेल भएको पनि खनालको ठोकुवा छ। राजनैतिक परिवारसँग जोडिएकै आधारमा कोही कसैलाई जिउँदै जलाउने सम्मको स्थिति सिर्जना हुनु विडम्बना भएको उनी बताउँछन्। अहिले चित्रकारको अवस्था केही सुधार भएको छ। उनको 3 चरणमा अपरेसन गरिएको खनालले बताएका छन्। उनका अनुसार पहिलो चरणमा आइसियुमा राखेर उपचार गरिएको थियो। दोस्रो चरणमा केही ठूला अपरेसन भए भने तेस्रो चरणमा घर परिवारकै साथमा डाक्टर नर्सहरू सहितको निगरानीमा उपचार भइरहेको छ।